मान्य श्री मिन बहादुर बिश्वकर्मा।
सम्मान्य सभामुख महोदय, नेपाल एक बहुजाति, बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक र बहुसम्प्रदाय बसोबास गर्ने देश हो भन्ने कुरामा दुई मत छैन र यो कुराको मनन आज मात्रै होइन। नेपालको पहिलो ठुलो र सङ्गठित राजनीतिक शक्ति नेपाली राष्ट्रिय काङ्ग्रेस 2003 सालमा र नेपाल प्रजातन्त्र काङ्ग्रेस 2005 सालमा गठन हुँदाखेरि नै यो सबै जाति, धर्म, लिङ्ग, वर्ण र सम्प्रदायका मानिसहरूको सहभागिताबाट मात्रै नेपालमा प्रजातन्त्र सम्भव छ भनेर त्यहाँबाट प्रारम्भ गरिएको समावेशीकरण 2007 सालमा त्यही नारा बनाइयो। नेपाली कङ्ग्रेस त्यो बेलाको ठुलो पार्टी 9 सालमा महामन्त्री थारू र दलितलाई महामन्त्री बनाएर सुरु गरेको, 15 सालमा दक्षिण एसियाकै पहिलो महिला मन्त्री द्वारिका देवी ठकुराइनलाई महिला मन्त्री बनाएर मन्त्रीपरिषदको सदस्य बनाएर सुरु गरेको र 2048 सालमा पहिलोपटक नेपालको संविधानमा धारा 11(3) व्यवस्था गरेको र 2052 सालमा दलित छात्रवृत्ति कार्यक्रम लागू गरेको र त्यसै गरी 54 सालमा दलित विकास समिति, जनजाति विकास समिति, 58 सालमा राष्ट्रिय महिला आयोग, राष्ट्रिय दलित आयोग, आदिवासी जनजाति प्रतिष्ठान, 57 सालमा कमैया मुक्ति र हलिया मुक्ति गर्दै अन्तरिम संविधानसम्म आइपुग्दाखेरि समावेशीकरणले पूर्ण रूप लिएर धारा 21मा सामाजिक न्यायको हकमा राज्यका प्रत्येक संरचनामा दलित, महिला, आदिवासी, जनजाति, मधेसी, थारू, मुस्लिमको जनसङ्ख्याको आधारमा समानुपातिक सहभागिता सुनिश्चित हुनेछ भन्ने व्यवस्थालाई नै नेपालको संविधान 2072मा फेरि पुनर्व्याख्या गर्दै व्यवस्था गर्यौं। र त्यसै गरी 2049 सालको निजामती सेवा अन्तर्गत नेपालका कर्मचारी प्रशासनमा 100लाई 55 र 45 को विभक्त गर्दै 45 भित्र सोही अनुसार समानुपातिक व्यवस्था गरिएको थियो। तर अहिलेको सरकारले नेपाली कङ्ग्रेसले प्रारम्भ गरेका भनेर सबै कुराहरूलाई पूर्वाग्रही ढङ्गबाट दलित विकास समिति खारेज गर्ने, राष्ट्रिय दलित आयोग अहिलेसम्म गठन नगर्ने, आदिवासी जनजाति प्रतिष्ठान अहिलेसम्म व्यवस्थापन नगर्ने र त्यसै गरी महिला आयोग पनि अहिलेसम्म गठन नगर्ने र यो सरकार नेपाली कङ्ग्रेसले गरेका ऐतिहासिक कर्मप्रति पूर्वाग्रही ढङ्गबाट अगाडि सारेर नेपाली कङ्ग्रेसले प्रारम्भ गरेको भनेर आरक्षणका व्यवस्थालाई खारेज गर्ने गरी अहिले संविधान विपरीत लोकसेवा आयोगले विज्ञापन जारी गरेको छ। 9161 विज्ञापन जारी गर्दा 28 जना पनि दलित छैनन्, 100 जना पनि महिला छैनन्। यो अवस्थामा मन्त्री स्वयं दलिल गरिरहनु भएको छ, जिकिर गरिरहनु भएको छ, यो ठिक छ भनेर। त्यसैले सडक आन्दोलनले भनिराखेको छ, सत्ता संसदका सबै मान्य सदस्यहरूले भनिरहनु भएको छ, एकमतले भनेका छौँ कि नेपालको संविधान कार्यान्वयन गर्ने जिम्मेवारी जनताको होइन, नेपालको संविधान कार्यान्वयन गर्ने जिम्मेवारी सरकारको हो। सरकारले यो संविधान कार्यान्वयन गर्ने हो भने, गर्नुपर्छ भने सरकारले तत्काल यो लोकसेवा आयोगको विज्ञापनलाई पुनर्प्रकाशित गर्नुपर्छ। तर सरकार र मन्त्री ढाँटिरहनु भएको छ, यसलाई खारेज गरेर फेरि आसेपासेलाई करारमा नियुक्ति गर्ने प्रयत्न गरिँदैछ। यहाँबाट म सचेत गराउन चाहन्छु, करारमा नियुक्ति गर्ने होइन, लोकसेवा आयोगलाई नै फेरि सच्याएर पुनर्प्रकाशित गर्नका लागि सरकारले परिपत्र जसरी पहिले गरेको छ सच्याएर परिपत्र गरोस् माग गर्दछु। धन्यवाद।